जय नेपाल। शान्ति, सुरक्षा, प्रतिबद्धता। आदरणीय दर्शकवृन्द, सशस्त्र प्रहरी बल नेपालको पाक्षिक श्रव्य दृश्य प्रस्तुति कार्यक्रम समर्पण राष्ट्रका लागिको 383औं संस्करणमा यहाँहरूलाई स्वागत छ। कार्यक्रम सुरु गरौँ एपीएफ गतिविधिहरूबाट। सम्माननीय राष्ट्रपति विद्यादेवी भण्डारीको प्रमुख आतिथ्यतामा 11औं गणतन्त्र दिवस 2076 यही ज्येष्ठ 15 गते सैनिक मञ्च टुँडिखेलमा भव्यताका साथ मनाइयो। समारोहमा गणतन्त्र स्थापनाको 11 वर्ष पुरा भई 12औं वर्ष प्रवेश गरेको अवसरमा हर्षोल्लास मनाउँदै विभिन्न प्रस्तुतिहरू प्रस्तुत गरिएको थियो। गणतन्त्र दिवसकै अवसर पारी सशस्त्र प्रहरी बल नेपालका देशभरका एकाइहरूमा 3 दिनसम्म दीपावली गरिने कार्यक्रम रहेको थियो। गणतन्त्र दिवसकै अवसरमा आयोजित कार्यक्रममा सशस्त्र प्रहरी बल नेपालले सैनिक मञ्च टुँडिखेलमा सांस्कृतिक प्रस्तुति गरेको थियो। सोही समारोहमा भएका विविध प्रस्तुतिहरू गतिविधि पश्चात प्रस्तुत गर्नेछौँ। आठौं राष्ट्रिय खेलकुद प्रतियोगितामा सहभागी भई पदक जित्न सफल नेपाल एपीएफ क्लबका खेलाडीहरूलाई हालै सशस्त्र प्रहरी महानिरीक्षक शैलेन्द्र खनालले नगद पुरस्कारसहित सम्मान गर्नुभएको छ। आठौं राष्ट्रिय खेलकुद प्रतियोगितामा सहभागिता जनाई उत्कृष्ट प्रदर्शन गर्दै 54 स्वर्ण, 71 रजत र 79 काँस्य गरी कुल 204 पदक जित्न सफल नेपाल एपीएफ क्लबका खेलाडीहरूलाई कुल 13,95,000 नगद पुरस्कार प्रदान गरिएको थियो। सशस्त्र प्रहरी बल नेपाल प्रधान कार्यालयमा आयोजित कार्यक्रममा खेलाडीहरूको हौसला अभिवृद्धिका लागि सङ्गठनको तर्फबाट नगद पुरस्कार प्रदान गर्नुहुँदै महानिरीक्षक खनालले खेलाडीहरूलाई हार्दिक बधाई ज्ञापन गर्नुभएको थियो।
तपाईहरुको मेहनत, तपाईहरुको परिश्रम ले गर्दाखेरि जुन एउटा सफलता हासिल गर्नुभयो र त्यो सफलता तपाईहरुले मात्रै होइन, सशस्त्र प्रहरी बल सिङ्गो, सशस्त्र प्रहरी बल नेपालले सिङ्गो रूपमा चाहिँ हामीले सफलता हासिल गरेको। आज जो पुरस्कृत हुनुभयो, जसले मेडल ल्याउनुभयो, उहाँहरू मात्रै होइन कि हामीसँग खेल्ने सबै खेलाडी नै अब्बल हो। तर खेल खेल्दाखेरि हार र जितका कुराहरू हुन्छन्। हारलाई स्वीकार्नु पनि एउटा ठुलो जित हो र त्यो हारलाई स्वीकारेर अर्को पटक त्यसलाई जितमा बदल्नु चाहिँ त्यो के हो त, महानता हो, त्यो खेलाडीको महानता हो। त्यसकारण सबै खेलाडीहरू जसले चाहिँ पुरस्कृत हुन सक्नु भएन तर आफ्नो परिश्रम, आफ्नो लगनशीलता, आफ्नो मेहनत देखाएर खेल्नुभयो, भाग लिनुभयो, ती सबैलाई पनि म बधाई दिन चाहन्छु।
कार्यक्रममा कार्य तथा सीमा सुरक्षा विभाग प्रमुख सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षक पुष्पराम केसी, मानव स्रोत विभाग प्रमुख सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षक नारायण बाबु थापा र राष्ट्रिय सशस्त्र प्रहरी बल प्रशिक्षण प्रतिष्ठानका कार्यकारी निर्देशक सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षक रामशरण पौडेलले समेत पदक विजेता खेलाडीहरूलाई नगद पुरस्कार प्रदान गर्नुभएको थियो। अतिरिक्त महानिरीक्षक पौडेलले स्वागत मन्तव्य राख्नुभएको उक्त कार्यक्रममा पूर्व सभासद तथा नेपाल एथलेटिक्स सङ्घका पूर्व अध्यक्ष, सशस्त्र प्रहरी नायब महानिरीक्षकहरू, विभिन्न खेलकुद सङ्घ संस्थाका प्रमुख तथा पदाधिकारीहरू, अग्नि इन्कर्पोरेट प्राली महिन्द्राका कार्यकारी निर्देशक, नेपाल एपीएफ क्लबका पदाधिकारीहरू, बलका अन्य वरिष्ठ अधिकृतहरू लगायत क्लबमा आबद्ध खेल प्रशिक्षक तथा खेलाडीहरूको उपस्थिति रहेको थियो। सशस्त्र प्रहरी महानिरीक्षक शैलेन्द्र खनालले हालै नेपाल एपीएफ अस्पतालको निरीक्षण भ्रमण गर्नुभयो। उक्त अवसरमा सशस्त्र प्रहरी महानिरीक्षक खनालले अस्पतालको विभिन्न वार्डहरूको निरीक्षण गर्नुका साथै उपस्थित सशस्त्र प्रहरी कर्मचारीहरूलाई निर्देशन समेत दिनुभएको थियो।
राम्रो डाक्टर साहबहरू, नाम कमाएका डाक्टर साहबहरू हाम्रो हस्पिटलमा अहिले हुनुहुन्छ। सधैँ हुनुभयो भने यो हस्पिटल पनि सधैँ नाम कमाउँछ, मान्छे आउन खोज्छन्। अहिले भर्खरै मैले सुने सिभिलियनहरूको चाप बढिरहेछ भनेर, खुसीको कुरा हो। उद्देश्य के छ? त्यो एउटै बिरामीलाई बचाउने उद्देश्य, त्यो बिरामीलाई स्वस्थ गराउने उद्देश्य, त्यो बिरामीलाई फेरि नयाँ जीवन दिने उद्देश्य। र त्यो चिज चाहिँ हामीले सिकाउँ, त्यो चिज गरौँ, साथमा लिएर हिँडौँ, साथमा जाउँ, अगाडि बढौँ। र फेरि पनि तपाईँहरूले जुन हिसाबले अहिले काम गरिराख्नु भएको छ, I appreciate it. सङ्गठन प्रमुखको हिसाबले यसलाई अझ राम्रो बनाउँदै जानु होला। हस्पिटलको धेरै कुराहरू परिवर्तन भइसकेको छ। यो हस्पिटललाई त्यो स्ट्यान्डर्डमा पुर्याउने मेरो उद्देश्य हो, जुन स्ट्यान्डर्डले गर्दाखेरि भोलि नेपालमा एपीएफ हस्पिटल चाहिँ यस्तो छ भन्ने सबैलाई परोस्, सरकारमा पनि त्यो खालको भावना रहोस् र यो हस्पिटललाई के गरिदिनुपर्छ भन्ने भावना जागृत होस् र बाहिर व्यक्तिहरूमा पनि हामी त्यो हस्पिटलमा छिरेपछि हामी चाहिँ सन्चो भएर आउँछौँ।
सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षक नारायण बाबु थापाले धन्यवाद ज्ञापन गर्नुभएको उक्त अवसरमा सशस्त्र प्रहरी वरिष्ठ उपरीक्षक हरिश्चन्द्र अधिकारीले अस्पतालको गतिविधिहरूबारेमा जानकारी दिनुभएको थियो। सशस्त्र प्रहरी महानिरीक्षक शैलेन्द्र खनालले हालै नेपाल सरकार गृह मन्त्रालय सचिव स्तरको गत वैशाख 5 गतेको निर्णय अनुसार सशस्त्र प्रहरी नायब उपरीक्षक पदमा पदोन्नति हुनुभएका सशस्त्र प्रहरी नायब उपरीक्षक र वैशाख 26 गतेको निर्णयले सशस्त्र प्रहरी निरीक्षक पदमा अवकाशपूर्व विशेष बढुवा हुनुभएका अधिकृतलाई उल्लेखित दर्जाको दर्जानी चिन्ह प्रदान गर्नुभयो। कार्यक्रममा सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षकहरू क्रमशः पुष्पराम केसी, नारायणबाबु थापा, रामशरण पौडेल, सशस्त्र प्रहरी नायब महानिरीक्षकहरू लगायत अन्य वरिष्ठ अधिकृतहरूको उपस्थिति रहेको थियो। South Asia Wildlife Enforcement Network SAWEN र WWF नेपालको सहकार्यमा सशस्त्र प्रहरी बल नेपाल प्रधान कार्यालयमा सञ्चालन भएको वन्यजन्तु अपराध नियन्त्रण सम्बन्धी तालिमको मानव स्रोत विभाग प्रमुख सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षक नारायणबाबु थापाले हालै समापन गर्नुभयो। 3 दिनसम्म सञ्चालन भएको सो तालिममा सहभागी प्रशिक्षार्थीहरूलाई प्रमाणपत्र प्रदान गर्नुहुँदै अतिरिक्त महानिरीक्षक थापाले निर्देशन सम्बोधन गर्नुभएको थियो। राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागका महानिर्देशक तथा सावेनका चिफ इन्फोर्समेन्ट कोअर्डिनेटर मनबहादुर खड्काले समापन मन्तव्य राख्नुभएको उक्त कार्यक्रममा सावेनका सिनियर इन्भाइरोमेन्ट अफिसर प्रदीप भट्टराईले तालिममा सिकाइएका विविध विषयहरूबारे जानकारी गराउनुभएको थियो। सशस्त्र प्रहरी बल नेपालका विभिन्न युनिटहरूबाट कुल 28 जना प्रशिक्षार्थीहरूको सहभागिता रहेको सो तालिमको समापन कार्यक्रममा सशस्त्र प्रहरी नायब महानिरीक्षकहरू लगायत बलका अन्य वरिष्ठ अधिकृतहरूको समेत उपस्थिति रहेको थियो। सशस्त्र प्रहरी बल नेपाल सीमा सुरक्षा तालिम शिक्षालय बर्दघाटमा सञ्चालन भएको सिसम 31 औद्योगिक तथा महत्त्वपूर्ण प्रतिष्ठान सुरक्षा तालिमको प्रथम प्रवचन र सिसम 40 सेमुपति तालिमको अन्तिम प्रवचन कार्यक्रम रूपन्देही स्थित सशस्त्र प्रहरी बल नेपाल नम्बर 5 विन्ध्यवासिनी बाहिनी मुख्यालयका बाहिनीपति सशस्त्र प्रहरी नायब महानिरीक्षक चिरञ्जीवी अधिकारीको प्रमुख आतिथ्यतामा सम्पन्न भएको छ। असल छिमेकी नेपाल नामक संस्थाको सहकार्यमा सशस्त्र प्रहरी बल नेपाल विपद व्यवस्थापन तालिम शिक्षालय कुरिन्टारमा हालै 3 दिने ग्रामीण प्राथमिक उद्धारकर्ता तालिम सम्पन्न भएको छ। तालिम शिक्षालयका समादेशक सशस्त्र प्रहरी वरिष्ठ उपरीक्षक किशोर प्रधान र इच्छाकामना गाउँपालिकाकी अध्यक्ष गीता कुमारी गुरुङले संयुक्त रूपमा तालिमको समुद्घाटन गर्नुहुँदै मन्तव्य राख्नुभएको थियो भने सो तालिमको समापन सशस्त्र प्रहरी उपरीक्षक तेज प्रसाद पोखरेलले गर्नुभएको थियो। सशस्त्र प्रहरी कर्मचारीहरू साथै स्थानीय जनताहरू समेत सहभागी उक्त तालिममा प्राथमिक तहको उद्धार कार्य सम्बन्धी विविध विषयहरूबारे जानकारी गराइएको शिक्षालयले जनाएको छ। सशस्त्र प्रहरी बल नेपाल युएन शान्ति स्थापना तालिम शिक्षालय ककनी, नम्बर 19 गण विशेष कार्यदल बगलामुखी काठमाडौँ, नम्बर 3 गण कङ्कालिनी मोरङ, नम्बर 12 गण बारा, नम्बर 20 गण विपद उद्धार काठमाडौँ, नम्बर 22 गण गुहेश्वरी भक्तपुर, नम्बर 25 गण चण्डिका पर्वत, नम्बर 26 गण पश्चिम नवलपरासी र नम्बर 30 गण सुरक्षा बेस शमशेरगञ्ज बाँकेमा सञ्चालन भएका विभिन्न पेसागत उन्नत तालिमहरूको प्रथम तथा अन्तिम प्रवचन कार्यक्रम सशस्त्र प्रहरी वरिष्ठ उपरीक्षकहरू क्रमशः वंशीराज दाहाल, गणेश ठाडा मगर, इन्द्रराज कार्की, सशस्त्र प्रहरी उपरीक्षकहरू क्रमशः राघवसिंह थापा, भेषबहादुर शाह, गाहर्धन राई, पुरुषोत्तम थापा, प्रकाश थापा र सशस्त्र प्रहरी नायब उपरीक्षक दिपेन्द्र गिरीको प्रमुख आतिथ्यतामा सम्पन्न भएको कुरा सम्बन्धित इकाइहरूले जनाएका छन्। दोलखा स्थित सशस्त्र प्रहरी बल नेपाल नम्बर 18 गुल्मबाट परिचालित एपीएफ टोलीले तामाकोशी गाउँपालिका 5 किर्नीटारबाट 5.5 फिट लामो चितुवाको छाला बरामद गरी डिभिजन वन कार्यालय चरीकोटलाई बुझाएको कुरा गुल्मले जनाएको छ। सोही गुल्मबाट परिचालित अर्को टोलीले बिगु गाउँपालिका 4 ओलीटारबाट अन्दाजी 8 फिट लामो हिमचितुवाको छालासहित एक थान पल्सर बाइक र उक्त घटनामा संलग्न 3 जनालाई पक्राउ गरी गौरीशङ्कर संरक्षण क्षेत्र सम्पर्क कार्यालय चरीकोटलाई बुझाएको कुरा गुल्मले जनाएको छ। यसैगरी सशस्त्र प्रहरी बल नेपाल बीओपी फुटाबाट परिचालित एपीएफ टोलीले बर्दिया जिल्लाको बडैयाताल गाउँपालिका 1 सानो डाफे स्थित नेपाल भारत सीमावर्ती इलाकाबाट लुकाई छिपाई राखेको अवस्थामा करिब 3,50,000 बराबरको 105.58 क्युफिट सालको गोलिया काठ बरामद गरी सम्बन्धित कार्यालयमा बुझाएको कुरा बीओपीले जनाएको छ। त्यस्तै सशस्त्र प्रहरी बल नेपाल बीओपी भिखमपुर पर्साबाट परिचालित एपीएफ टोलीले पर्सा जिल्लाको पटेरुवा सुगौली गाउँपालिका 5 देउरिया स्थित पानीमा लुकाई छिपाई राखेको अवस्थामा 40 केजी चरेस र 20 केजी गाँजा बरामद गरी स्थानीय प्रहरीलाई बुझाएको कुरा बीओपीले जनाएको छ। धादिङ जिल्लाको गजुरी गाउँपालिका 5 बन्छेटारमा यही ज्येष्ठ 5 गते काकडभिट्टाबाट काठमाडौँतर्फ आउँदै गरेको यात्रुवाहक बस त्रिशुली नदीमा खसी भएको दुर्घटनामा सशस्त्र प्रहरी बल नेपाल विपद व्यवस्थापन तालिम शिक्षालय कुरिन्टारबाट परिचालित गोताखोर सहितको एपीएफ उद्धार टोलीले नेपाली सेना र नेपाल प्रहरीसँगको सहकार्यमा दुर्घटनामा परी घाइते भएका 27 जनालाई जीवित उद्धार गर्नुका साथै मृत्यु भएका 10 जनाको शव उद्धार गरी स्थानीय प्रहरीलाई बुझाएको कुरा शिक्षालयले जनाएको छ। सामाजिक सेवाभावका कार्यमा सक्रिय सशस्त्र प्रहरी परिवार महिला सङ्घले मासिक रूपमा गर्दै आएको बागमती सरसफाई अभियानलाई यस महिना पनि निरन्तरता दिएको छ। बानेश्वर भीमसेनगोला स्थित बागमती नदी किनारामा गरिएको सरसफाई महाअभियानमा सशस्त्र प्रहरी बल नेपालका राष्ट्रसेवकहरूको समेत सहभागिता रहेको थियो। सशस्त्र प्रहरी बल नेपाल नम्बर 24 गण कालिका कास्कीबाट फेवाताल रेस्क्यु टावरमा परिचालित एपीएफ उद्धारक टोलीले हालै वर्षा र हावाहुरीका कारण फेवातालमा बोटिङका क्रममा अलपत्र परेका नेपाली तथा भारतीय 13 पर्यटकहरूको सकुशल उद्धार गरेको छ। दर्शकवृन्द, गतिविधिको क्रम आजलाई यति नै।
सशस्त्रमा जाउँ न साथी, सशस्त्रमा जाउँ, जनताको सुरक्षामा रमाउने ठाउँ, जनताको सुरक्षामा रमाउने ठाउँ। भर्ती हुन जाउँ न साथी, भर्ती हुन जाउँ, भर्ती हुन जाउँ न साथी, भर्ती हुन जाउँ, जनताको सुरक्षामा रमाउने ठाउँ, जनताको सुरक्षामा रमाउने ठाउँ।
सावधान! के तपाईले सशस्त्र प्रहरी बल नेपालमा भर्ना हुन आवेदन दिनुभएको छ?
ढुक्क हुनुहोस्।
सशस्त्र प्रहरी बल नेपालमा भर्ना हुन तपाईको योग्यता र मेहनत चाहिन्छ।
एउटा कुरा सदैव ख्याल राख्नुहोस्।
सेवा प्रवेश गराइदिने प्रलोभनमा पारी कसैले तपाईलाई ठगी गर्न सक्छ। सशस्त्र प्रहरी बल नेपालमा सेवा प्रवेश गर्न न त कसैको सिफारिस चाहिन्छ, न त तोकिएको राजस्व दस्तुर बाहेक अन्य रकम नै तिर्नुपर्छ।
त्यसैले होसियार रहनुहोस्।
यदि कसैले यति रकम दिए भर्ना गराइदिन्छु भने गलत आश्वासन दिन्छ र दिएको छ भने तुरुन्त सशस्त्र प्रहरी बल नेपालको टोल फ्री नम्बर 1114 वा सशस्त्र प्रहरी प्रवक्ताको सम्पर्क नम्बर 9851 27 20 07 मा फोन गरी वा नजिकको सशस्त्र प्रहरी बल इकाइमा खबर गर्नुहोस्। तपाईलाई ठग्न खोज्ने व्यक्ति कानुनी कारबाहीको भागीदार बन्नेछ। ढुक्क हुनुहोस्। सुरक्षाका कारण तपाईको नाम गोप्य राखिनेछ।
सर्वसाधारणका हितमा सशस्त्र प्रहरी बल नेपालद्वारा जारी।
आदरणीय दर्शकवृन्द, हाम्रो देश नेपाल 12 वर्ष अगाडि ज्येष्ठ 15 गतेका दिन गणतन्त्र घोषित भएको हामी सबैमा विदितै छ। आम नेपालीले यसै दिनलाई गणतन्त्र दिवसका रूपमा मनाउँदै आएका छौँ। यही ज्येष्ठ 15 गतेका दिन काठमाडौँको सैनिक मञ्चमा हरेक वर्ष झैँ यसपालि पनि भव्य समारोहको आयोजना गरियो। अब प्रस्तुत गर्दैछौँ सोही समारोहमा सशस्त्र प्रहरी बल नेपालको तर्फबाट सैनिक मञ्च टुँडिखेलमा प्रस्तुत कवाज एवं भावपूर्ण साङ्गीतिक प्रस्तुति। स्वीकार गर्नुहोस्।
त्यस्तै स्वर रहेको छ हरि लम्साल, मेनुका पौडेल र साथीहरूको। यसैगरी कार्यक्रम संयोजनमा सशस्त्र प्रहरी नायब महानिरीक्षक खड्गबहादुर राई, निर्माण परिकल्पना तथा व्यवस्थापन सशस्त्र प्रहरी उपरीक्षक राघव सिंह थापा, नृत्य निर्देशक सशस्त्र प्रहरी वरिष्ठ हवलदार रेसु नेपाली, सहायक नृत्य निर्देशकमा हुनुहुन्छ सशस्त्र प्रहरी सहायक हवलदार सन्तोष कुमार आले मगर तथा सशस्त्र प्रहरी परिचर सृजना माया लामा। स्वीकार्नुहोस् सशस्त्र प्रहरी बल नेपालको आकर्षक तथा मनोरञ्जनात्मक प्रस्तुति सामूहिक सांस्कृतिक नृत्य।
मेचिकाली छङ छङ बग्दै सीमा मिलाइरहूँ।
मेचीकाली छङ छङ बग्दै सीमा मिलाइरहूँ।
लाली गुराँस डाँफे मुना, लाली गुराँस डाँफे मुना, हाँसी नाचिरहूँ, हाँसी नाचिरहूँ।
बुद्धको शान्ति सन्देश सबै देशमा पुगोस्।
सगरमाथा इन्द्रेणीले सारा नेपाल चुमिरहोस्, सारा नेपाल चुमिरहोस्।
मेचीकाली छङ छङ बग्दै सीमा मिलाइरहूँ। देशमा मूल नियम कानुन निरन्तर चलिरहोस्।
गाउँ पाखामा झुप्रा घरको चुलो सधैँ।